आयो, कस्तो गाडी आयो भनेपछि रकेट एयर बस आयो, जुन चाहिँ काठमाडौँदेखि बनियानीसम्म जान्छ भनेपछि अब तपाईँ झापासम्म यात्रा गर्दै हुनुहुन्छ भने आउनुहोस्, हजुरलाई गाडीको भित्रको दर्शन गर्छु, कतिको लग्जरियस गाडी छ होइन। अब गाडीमा हेर्नु पर्दाखेरि 2x2 sofa seater छ होइन, टक्कसँग होइन तपाईँले सोफामा बसेर मजाले यात्रा गर्न सक्नुहुन्छ भनेपछि आउनुहोस्, म हजुरलाई गाडीमा बसेर देखाउँछु होइन। टक्कसँग बस्नुहोस् होइन। गाडीमा जम्मा जम्मी 37वटा मात्रै सिट छ, जसको कारणले गर्दाखेरि हजुरको भनौँ न यात्रा एकदमै कम्फर्टेबल हुन्छ कि स्पेस पनि बब्बालै छ। तपाईँ ठुलो हाइटको मान्छे हुनुहुन्छ भने चाहिँ खुट्टा मजाले राख्न मिल्छ भनेपछि तपाईँलाई छेउमा चार्जिङ पोर्टको बन्दोबस्त छ होइन, जुन चाहिँ तपाईँले मजाले मोबाइल चार्ज गरेर होइन एसीको हावा खाँदै मजाले होइन लिडिङ लाइटलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ भनेपछि एसीको हावालाई पनि कस्टमाइज गर्न सकिहाल्नुहुन्छ। सँगसँगै तपाईँले फ्यानको पनि बन्दोबस्त गरेको छ। अब एसी गाडी होइन चिसोको मौसममा यात्रा गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई हिटरको पनि बन्दोबस्त छ भनेपछि तपाईँले सुरुदेखि लिएर लास्टकै सिट हेर्नु न, लास्टको सिट पनि मजाले रिक्लाइन गरेको छ, मजाले भनौँ न सुतेर जान सक्नुहुन्छ भनेपछि तपाईँले ढुक्क भएर लास्टको सिट पनि बुक गरेर हुन्छ है रकेटको गाडीको लागि। अब यो गाडीको सिट रोक्नु पऱ्यो भने हजुरले या किन्नु पऱ्यो भने तपाईँले गोमाइगोको एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले जुनसुकै सुरुदेखि लिएर लास्टसम्मको सिट खुला हुन्छ, तपाईँले आफ्नो इच्छा अनुसारले बुक गरेर यात्रा गर्न सक्नुहुन्छ। अब एलइडी टिभीको मजाले भ्यू लिँदै होइन रकेट गाडीमा झापासम्मको बनियानीसम्मको यात्रा चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। या त बनियानीबाट काठमाडौँ आउँदा हुनुहुन्छ भने पनि तपाईँले गोमाइगोको एप डाउनलोड गर्नुहोस् र त्यहाँबाट आफ्नो मनपसन्दको सिट रोज्नुहोस् होइन। टक्कसँग एसीको हावा खाँदै हिटरको हावा खाँदै तपाईँले छेउमा झ्यालको पनि बन्दोबस्त छ। सो मजाले भनौँ न मोबाइल चार्ज गर्दै यात्रा गर्न सक्नुहुन्छ। सो आजै गएर गोमाइगोको एप डाउनलोड गरिहाल्नुहोस् र आफ्नो सिटलाई सुरक्षित गरेर हजुरले रकेट बसमा काठमाडौँदेखि बनियानी, बनियानीदेखि काठमाडौँको यात्रा गर्नुहोस्।